साथीहरु नमस्कार, नयाँ भिडियोमा तपाईलाई फेरि पनि स्वागत छ। म पियान र आज हामी फेरि एउटा नयाँ भिडियोमा उपस्थित भएका छौँ। आजको हाम्रो भिडियो के रहेको छ भन्ने कुरा तपाईले थम्बनेल हेरेर पनि बुझिसक्नु भएको छ होला। हामीले आज कुरा गर्नेछौँ मेडिकल अपोइन्टमेन्ट सम्बन्धी हामी कुराकानी गर्नेछौँ र मेडिकलमा के के चेक हुन्छ, कति खर्च लाग्छ, तपाईले कहिले मेडिकल अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ, अपोइन्टमेन्ट लिएको कति दिनपछि तपाई मेडिकल गर्न जानुपर्ने हुन्छ, के कस्तो तरिकाले तपाईले मेडिकल गर्दाखेरि तपाईलाई धेरै सहज हुनेछ, आज हामी त्यस विषयमा कुराकानी गर्नेछौँ। र साथीहरू भिडियो अन्त्यसम्म हेर्नुहोला र त छुट्नुभयो भने फेरि तपाईलाई नै अप्ठ्यारो पर्नेछ। त्यसैले गर्दाखेरि तपाईले भिडियो अन्त्यसम्म हेर्नुभयो भने तपाईले सबै कुरा यो भिडियोबाट सिक्नुहुनेछ र त्यसलाई फलो गर्दै तपाई जानुभयो भने तपाई अवश्य पनि मेडिकलमा पुग्नुहुनेछ र तपाईका जुन जुन प्रोसेसहरू छन् त्यो प्रोसेसहरू तपाईले एकदम राम्रोसँग गर्न सक्नुहुनेछ। र साथीहरू आउनुहोस् अब भिडियोलाई सुरु गरौँ। तपाईले अब गर्नुपर्ने काम हो मेडिकल र मेडिकलमा कस्तो तरिकाले जानुपर्ने हुन्छ त्यो कुरा म सबै भिडियोमा दिनेछु। र साथीहरू तपाईले मेडिकल गर्न जाँदाखेरि पहिला तपाईले मेडिकलबाट अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ। तपाई डाइरेक्ट यत्तिकै मेडिकल गर्न गएर त्यस्तो तरिकाले चाहिँ हुँदैन। त्यसैले गर्दाखेरि तपाईले कस्तो तरिकाले अपोइन्टमेन्ट लिने हैन, कसरी लिने, के मार्फत ल्याउने, त्यो तपाईलाई आज म यो भिडियोमा देखाउने छु र तपाईलाई डिस्क्रिप्सनहरूमा पनि जुन जुन लिङ्कहरू नम्बरहरू राखिदिन पर्ने हो त्यो पनि राखिदिनेछु। तपाईले त्यहाँबाट एकदमै आफूलाई हेल्प लिन सक्नुहुनेछ। त्यसैले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। र अब हामी यहाँ फर्स्टमा सुरु गर्छौँ मेडिकलको अपोइन्टमेन्ट कसरी ल्याउने। तपाईलाई म स्क्रिनमा पनि देखाइसकेको छु यो नम्बर। यो नम्बरमा तपाईले फोन गर्नुपर्ने हुन्छ। फोन गरिसकेपछि तपाईले भन्नुपर्ने हुन्छ कि म एउटा डिभी विनर हो, मेरो सबै काम प्रोसेसहरू भइसक्यो र मेरो सेकेन्ड लेटर पनि आइसक्यो, त्यसैले गर्दाखेरि म चाहिँ फोन गरेको मेरो अपोइन्टमेन्ट ल्याउनको लागि, यानि कि म मेडिकल गर्न आउनको लागि मैले तपाईलाई फोन गरेको हो भनेर तपाईले एउटा फोन गर्नुपर्ने हुन्छ र त्यसैको आधारमा मेडिकलले तपाईलाई बोलाउने गर्दछ र त्यसैलाई नै हामी अपोइन्टमेन्ट भनिन्छ। तपाईले यदि कन्सल्टेन्सीबाट पनि आफ्नो प्रोसेस गर्नुभएको छ भने यसमा हेल्प कन्सल्टेन्सीले पनि गर्नेछ र कन्सल्टेन्सीले मात्रै गर्छ भनेर पनि त्यस्तो हामी बस्नु हुँदैन। त्यसैले गर्दाखेरि आफूले पनि इन्क्वायरी गरिरहनु पर्ने हुन्छ। त्यस्तो गर्दाखेरि आफूलाई नै धेरै सजिलो हुने गर्दछ। जुन तपाईले अपोइन्टमेन्ट ल्याउँदाखेरि यो कामहरू तपाईले गर्नुपर्ने हुन्छ। कुनै पनि साथीहरूले अपोइन्टमेन्ट ल्याउन चाहनुहुन्छ र कसरी अपोइन्टमेन्ट ल्याउन सकिन्छ, कुन कुन तरिकाबाट ल्याउन सकिन्छ, त्यस्तो पनि तपाईहरूको सोच हुन सक्छ। यदि तपाईँ डाइरेक्ट आफै मेडिकलमा गएर पनि तपाईले अपोइन्टमेन्टहरू लिन सक्नुहुन्छ र त्यसै गरी तपाईले कुनै पनि कन्सल्टेन्सीको मार्फत तपाईले काम गर्नुभएको छ भने कन्सल्टेन्सीको मार्फत पनि तपाईले अपोइन्टमेन्ट लिन सक्नुहुन्छ, कन्सल्टेन्सीले तपाईलाई सहयोग गर्नेछ। र त्यसै गरी अर्को छ, तपाईले आफूले नम्बरबाट फोन गरेर पनि आफूले अपोइन्टमेन्टहरू लिन सकिन्छ। र तपाईले आइएमओमा अपोइन्टमेन्ट ल्याउँदाखेरि तपाईलाई के के डकुमेन्टहरू त्यहाँ चाहिने गर्छन्, यो पनि एकदमै जरुरी कुरा हो। तपाईले जब अपोइन्टमेन्ट ल्याउँदाखेरि तपाईको पासपोर्ट चाहिन्छ, आइएमओले माग्नेछ र त्यसै गरी सेकेन्ड लेटर पनि तपाईको माग्नेछ है। तपाईको सेकेन्ड लेटरको फोटोकपी गरेर तपाईले दिन सक्नुहुनेछ, यानि कि प्रिन्ट आउट गरेर पनि एउटा दिन सक्नुहुन्छ र फोटो त्यो भइसकेपछि पासपोर्टको फोटोकपी पनि तपाईले दिनुपर्ने हुन्छ। अथवा तपाईले पासपोर्टको जुन नम्बर यदि तपाई चाहिँ फोनबाट यदि तपाईले लिन चाहनुहुन्छ अपोइन्टमेन्ट भने तपाईले पासपोर्टको नम्बर जुन हुन्छ त्यो नम्बर चाहिँ दिनुपर्ने हुन्छ। र त्यति गरिसकेपछि मात्रै तपाईको इन्टरभ्यू अपोइन्टमेन्ट फिक्स हुन्छ। फिक्स भइसकेपछि तपाईलाई यो दिन आउनुस् भनेर एउटा दिन फिक्स गरिदिन्छ। फिक्स गरिदिएको दिन तपाई मेडिकल गर्न जानुपर्ने हुन्छ। मेडिकल गर्न गइसकेपछि तपाईले जाँदाखेरि लानुपर्ने डकुमेन्टहरू के त? जाँदाखेरि पनि तपाईहरूले डकुमेन्टहरू लैजानु पर्ने हुन्छ। त्यसैले गर्दा ती डकुमेन्ट के के लैजानु पर्ने हुन्छ त्यो पनि तपाईले हेर्न सक्नुहुन्छ यो भिडियोमा। र त्यसै गरी तपाई जाँदाखेरि जुन मेडिकल गर्न जानुहुन्छ त्यस्तो अवस्थामा तपाईले पासपोर्ट आफ्नो लिएर जानुपर्ने हुन्छ र त्यसै गरी सेकेन्ड लेटरको फोटोकपी गरेर तपाईले लिएर जानुपर्ने हुन्छ। जुन मेडिकल गर्दाखेरि अपोइन्टमेन्ट गर्दाखेरि त तपाईले अलरेडी दिइसक्नुपर्ने हुन्छ र त्यसपछि पनि तपाईले पासपोर्ट, सेकेन्ड लेटरको फोटोकपी र तपाईको पासपोर्ट साइजको फोटो 2x2 को दुईटा फोटो तपाईले लिएर जानुपर्ने हुन्छ। र त्यसै गरी तपाईलाई चाहिनेछ मेडिकल गर्दाखेरि खर्च के कति खर्च लाग्छ भनेर मैले कुरा पनि गरेको थिएँ अगाडि हैन। त्यसैले तपाईले मेडिकलमा जाँदाखेरि खासमा चाहिँ 30,000 जति लाग्छ हैन। त्यसैले गर्दा अहिले चाहिँ 24,000 छ, तर त्यसमा घट बढ हुन्छ, डलरको हिसाबले चल्छ। त्यसैले गर्दाखेरि तपाईँले 30-35 हजारसम्म लैजाँदा पनि केही फरक पर्दैन, तर तपाईँको जति डलरमा छ तपाईँले मेडिकल गर्दा त्यति नै तपाईँको त्यहाँ लाग्ने गर्छ। त्यसैले गर्दाखेरि अहिले चाहिँ हेर्दाखेरि 24,000 त्यहाँको रेट रहेको छ। त्यसैले डलरमा घट्दाखेरि तपाईँको घट्न पनि सक्छ, कम आउन पनि सक्छ र धेरै पनि हुन सक्छ। त्यस्तो अवस्थामा अलिकति बढाएर लैजाँदाखेरि कुनै समस्या हुने छैन। र यसै आधारमा तपाईँले जुन मेडिकल गर्न जानुहुन्छ आइओएममा, तपाईँको डेट जुन फिक्स गरिएको छ त्यो डेट आउनभन्दा पहिला तपाईँले 2-4 दिन 5 दिन पहिला एकपटक फोन पनि गर्न सक्नुहुन्छ आइओएमलाई, किनकि मेरो मेडिकल अपोइन्टमेन्ट फिक्स भएको छ कि छैन भनेर एक फेर कन्फर्म तपाईँले गर्न सक्नुहुन्छ। किनभने त्यस्तो कन्फर्म गरिसकेपछि तपाईँ आफैलाई नै त्यो एकदमै सजिलो हुनेछ। नै भने तपाईँ कहिलेकाहीँ त्यस्तै हुन्छ, काम गर्दा गर्दै बिग्रिन्छ होइन। त्यसैले गर्दाखेरि तपाईँको अपोइन्टमेन्ट फिक्स नभएको पनि हुनसक्छ। त्यस्तो अवस्थामा तपाईँ फेरि काठमाडौँ गएर होइन, जुन अब आइओएममा गएर फेरि दुःख हुन्छ होइन, समस्याहरू हुन्छ त्यस्तो अवस्थामा। त्यसैले गर्दाखेरि तपाईँले अपोइन्टमेन्ट फिक्स गरेको 5-6 दिन पहिले चाहिँ तपाईँले जुन फोन गरेर पनि तपाईँले सोध्न सक्नुहुन्छ र त्यस्तो अवस्थामा सोधिसकेपछि पछि तपाईँ जान पनि सक्नुहुनेछ। र त्यसै गरी तपाईँलाई म यहाँ एउटा नक्सा पनि देखाउने छु, जुन चाहिँ यो आइएमओ मेडिकल कहाँनिर छ भन्ने कुरा तपाईँलाई म यहाँ देखाउन चाहन्छु। र तपाईँ यदि फोन गर्नुभयो र तपाईँ अपोइन्टमेन्ट फोनबाटै ल्याउनु भयो भने त त्यहाँ जानुपर्ने कुनै पनि कुरा भएन। र यदि तपाईँ स्वयं उहाँ नै जान्छु, म मेडिकल नै जान्छु, वहीँ गएर अपोइन्टमेन्ट ल्याउँछु भन्ने कुनै पनि साथीहरू हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले यहाँ देख्न सक्नुहुन्छ नक्सामा तपाईँ 5 नम्बर बिल्डिङमा जानुपर्ने हुन्छ। त्यहाँ गइसकेपछि तपाईँले सम्पूर्ण कुराहरू यहाँ हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। तपाईँ 5 नम्बरमा गइसकेपछि त्यहाँ मेडिकल अपोइन्टमेन्ट तपाईँले त्यहाँबाट लिनुहुन्छ र तपाईँ फेरि मेडिकल गर्नको लागि तपाईँ बिल्डिङ नम्बर 2 मा जानुपर्ने हुन्छ। तपाईँ बिल्डिङ नम्बर 2 मा रिसेप्सनमा जानुहुन्छ। रिसेप्सनमा गइसकेपछि तपाईँले मेडिकल गर्नुपर्ने हुन्छ र त्यहाँ मेडिकलको लागि जानुपर्ने हुन्छ। त्यहाँ गइसकेपछि रिसेप्सनमा तपाईँले कुरा गर्नुहुन्छ। कुरा गरिसकेपछि त्यहाँ पासपोर्ट तपाईँले दिनुहुन्छ। पासपोर्ट दिएपछि तपाईँलाई एउटा फर्म दिइन्छ। तपाईँलाई जुन अब फर्म पहिला तपाईँलाई त्यहाँ वेट गराइन्छ, तपाईँको पाला आउनसम्म एउटा फर्म दिइन्छ, त्यो फर्म तपाईँले फिलअप गर्नुपर्ने हुन्छ। र जुन तपाईँले फर्म पाउनुहुन्छ त्यो फर्म रिसेप्सनमा लानुहुन्छ। रिसेप्सनबाट लैसकेपछि तपाईँले रुम नम्बर 2 मा जानुहुन्छ। रुम नम्बर 2 मा गइसकेपछि त्यहाँ गइसकेपछि तपाईँले 16,800 समथिङ तपाईँले त्यहाँ तिर्नुपर्ने हुन्छ। तपाईँहरूले त्यो काम सकिसकेपछि तपाईँलाई फेरि पिसाब जम्मा गर्नको लागि भन्ने गर्छ, पिसाब कलेक्सन गर्नको लागि भन्ने छ। र त्यस्तो अवस्थामा तपाईँले लेफ्ट साइडमा फेरि अर्को बिल्डिङ देखिन्छ, त्यहाँनिर चाहिँ तपाईँले एउटा बाथरुम पनि देख्नुहुन्छ, टोयलेट। त्यो टोयलेटमा गएर तपाईँले आफ्नो पिसाब पनि त्यहाँनिर गएर जम्मा गर्नुपर्ने हुन्छ। पिसाब तपाईँले कलेक्सन गरिसकेपछि तपाईँलाई फेरि अर्को रुममा पठाउँछ। अर्को रुममा पठाइसकेपछि तपाईँले त्यहाँनिर गएर आफ्नो कपडाहरू चेन्ज गर्नुपर्ने हुन्छ। तपाईँले कपडा चेन्ज गर्नको लागि अन्डरवेयर मात्रै तपाईँले निकाल्नु पर्दैन, अरू सबै तपाईँको आफ्ना कपडा जति पनि लाउनु भएको छ त्यस्तो अवस्थामा तपाईँले निकाल्नु पर्ने हुन्छ। र निकालिसकेपछि तपाईँलाई एउटा त्यहाँनिर मेडिकलले गाउन लिएर दिनेछ र तपाईँले त्यही लगाउनु पर्ने हुन्छ। र फेरि साथीहरूको मनमा यो पनि कुरा रहन्छ कि मेरो चाहिँ अब कसले हेरिदिन्छ, मेरा जुन अब साथीहरूका कुनै मूल्यवान चिजहरू हुन्छ होइन, मूल्यवान वस्तुहरू हुन्छ, त्यस्तो अवस्थामा मेरा कसले हेरिदिन्छ मेरा सामानहरू भन्ने पनि एउटा थिङ्किङ हुन्छ। त्यसको लागि मेडिकलले छुट्टै एउटा व्यवस्था गरिदिएको छ, तपाईँलाई लक्कर दिन्छ, लक्करमा तपाईँले राखेर आफ्नो चाहँ आफैसँग राखेर चाहिँ तपाईँले काम गर्न सक्नुहुनेछ। त्यस्तो अवस्थामा तपाईँले कुनै पनि चिन्ता गर्नु पर्दैन। र त्यसै गरी तपाईँको अर्को आउँछ एक्सरे। तपाईँले एक्सरे गर्दाखेरि कुनै पनि साथी यदि पहिले जानुभएको छ भने उहाँलाई कुर्नुपर्ने हुन्छ। कुरेर उहाँ साथी निस्किसकेपछि तपाईँ बल्ल जानुपर्ने हुन्छ र भित्र गइसकेपछि छातीको मात्रै तपाईँको एक्सरे हुने गर्दछ। तपाईँले एक्सरे गरिसकेपछि तपाईँ रुम नम्बर 5 मा तपाईँ छिर्नुहुन्छ। रुम नम्बर 5 मा छिरिसकेपछि तपाईँको ब्लड लिइन्छ त्यहाँ, तपाईँ ब्लड टेस्ट गर्नको लागि। र त्यसपछि तपाईँ अगाडि गइसकेपछि तपाईँलाई एउटा कोठामा बसालेर सोधिन्छ। त्यहाँनिर तपाईँलाई कुनै पनि रोग लागेको छ अथवा तपाईँले रेगुलरली औषधि खानुहुन्छ अथवा कुनै रोग पहिला लागेर फेरि निको भएको अथवा निको भएको छैन, तपाईँले दबाईहरू खाँदै हुनुहुन्छ, त्यस्तो अवस्थामा तपाईँलाई त्यहाँनिर सोधपुछ गर्छ। सोधपुछ गरेपछि तपाईँलाई धेरै साथीको समस्याहरू त्यहाँनिर कसैको आउने गर्दछ, कसैको आएको हुँदैन होइन, त्यसैले त्यहाँनिर तपाईँहरूलाई सोध्ने गर्दछ।
र त्यति गरिसकेपछि फेरि तपाईँ अर्को रुममा छिर्नुहुन्छ। अर्को रुममा छिरिसक्दाखेरि तपाईँलाई त्यहाँनिर तपाईँको हाइट, वेट अनि आइसाइटहरू चेक गरिन्छ। आइसाइट तपाईँको ठिक छ कि छैन भनेर तपाईँलाई त्यहाँनिर चेक गरिन्छ र हाइट र तपाईँको चाहिँ वेट चेक पनि गरिन्छ, किनकि त्यहाँ चाहिँ अब कुनै अब टार्गेट पुरा गर्नको लागि चाहिँ हाइट वेट चेक गरिन्न कि तपाईँ कति हुनुहुन्छ त्यस्तो त एउटा जान्नको लागि मात्रै त्यहाँनिर हाइट अनि वेट चेक गर्ने गरिन्छ। र यी सबै कुरा गरिसकेपछि तपाईँ डक्टरको रुममा बल्ल पुग्नुहुन्छ। त्यहाँ पुगिसकेपछि तपाईँलाई डक्टरले सोध्छ पहिला हैन, सोधिसकेपछि त्यसपछि तपाईँको चेकअपमा सुरु गर्ने गर्दछन्। त्यसै गरी सुरु गरिसकेपछि तपाईँले जुन केटाहरूले जुन गाउन लगाएको हुन्छ, जेन्ट्सको गाउन हुन्छ, त्यो खोल्नु पर्ने हुन्छ, अन्डरवेयरमा मात्रै सुत्नु पर्ने हुन्छ। सुतिसकेपछि उनीहरूले आफूले के के चेक गर्ने छ हैन, घाँटी, त्यसपछि गएर कुनै अब छाती हैन, अब जुन साइडहरू अब जुन जुन चेक गर्ने छ उनीहरूले त्यहाँनिर चेक गर्ने गर्दछन्। र केटीहरूको चाहिँ गाउन खोल्नु पर्दैन, उनीहरूलाई सजिलो नै रहेको छ। र यति गरिसकेपछि तपाईँको मेडिकल त्यहाँनिरको सकियो र त्यहाँनिर सकिसकेपछि तपाईँ त्यहाँबाट बाहिर निस्कनुहुन्छ। बाहिर निस्केपछि जुन एक्सरे रुमतिर आइसक्नुहुन्छ, तपाईँ त्यहाँ आउँदाखेरि तपाईँलाई डक्टरले तपाईँको एक्सरे ठिक छ या छैन त्यो कुरा त्यहाँ बताउनुहुन्छ। तर त्यो कुरा बताइसकेपछि तपाईँ जानुहुन्छ अर्को बिल्डिङमा। अर्को बिल्डिङमा जाँदाखेरि तपाईँले त्यहाँ गइसकेपछि तपाईँले त्यहाँनिर भ्याक्सिन लगाउनु पर्ने हुन्छ। भ्याक्सिन लगाइसकेपछि तपाईँले त्यहाँनिर पैसा पनि तिर्नुपर्ने हुन्छ र तपाईँले त्यहाँनिर 6120 रुपियाँ तिर्नुपर्ने हुन्छ। त्यति तिरिसकेपछि त्यो चाहिँ यस्तो हुन्छ, घटबड भइरहन्छ है, त्यो चाहिँ 6120 मात्रै पर्छ भन्ने हुँदैन, घटबड भइरहन्छ, त्यसको लागि ख्याल गर्नुपर्ने हुन्छ, वहीँ चाहिँ गइसकेपछि थाहा हुन्छ हैन। र त्यति गरिसकेपछि तपाईँले भ्याक्सिन पनि लगाउनुहुन्छ। लगाइसकेपछि तपाईँले मेडिकल सक्नुभयो। तपाईँ मेडिकलमा सक्सेस हुनुहुन्छ अथवा हुनुहुन्न त्यो तपाईँको आउनै बाँकी छ, तपाईँले बल्ल मेडिकल गरेर सक्नुभयो। त्यसै गरी तपाईँको जुन एक्सरेमा यदि तपाईँलाई कुनै पनि गडबडी छ भने तपाईँलाई त्यहीँ नै भनिदिने गर्छन्, त्यहीँ नै भन्छन्। र तपाईँको यदि युरिनमा अथवा ब्लडमा कुनै पनि गडबड छ त्यो केही टाइम लाग्छ, केही टाइम लगाएपछि तपाईँलाई साँझसम्म पनि तपाईँ घर आइसकेपछि पनि तपाईँलाई फोन आउन सक्छ। त्यस्तो अवस्थामा कुनै पनि गडबड छ अथवा तपाईँको पिसाबमा खराब छ अथवा ब्लडमा खराब छ भने त्यस्तो अवस्थामा तपाईँलाई उनीहरूले फोन गरेर नै तपाईँलाई सूचना दिने गर्छन्। र यदि तपाईँको कुनै पनि समस्या देखिएन भएन भने तपाईँको कुनै पनि समस्याहरू पिसाबमा अथवा ब्लडमा कुनै पनि समस्या देखिएन भने त्यस्तो अवस्थामा तपाईँलाई एक दिन त्यो साँझ आउँदैन र अर्को दिन पनि त्यस्तै साँझतिर आउँछ, अर्को दिन पनि र अझै अर्को दिन पनि आउँछ भने तपाईँ ढुक्क हुनुहोस् कि तपाईँको मेडिकल पास भयो। र तपाईँ यदि पास भइसकेपछि तपाईँलाई मेडिकलले बोलाउँछ, तपाईँ यो दिन चाहिँ आफ्नो मेडिकल रिपोर्ट लिन आउनुहोस् भनेर त्यो दिन बोलाउँछ। त्यो दिन बोलाइसकेपछि तपाईँ जानुहुन्छ। गइसकेपछि तपाईँलाई एउटा पहेँलो खाममा तपाईँको रिपोर्टहरू जति पनि डकुमेन्टहरू तपाईँको त्यहाँनिर निस्किन्छ त्यो डकुमेन्टहरू तपाईँलाई एउटा पहेँलो खाममा हालेर उसले दिने गर्दछ, जुन आइएम मेडिकलले तपाईँलाई दिनेछ। र तपाईँले यो कुरा ख्याल गर्नु है, तपाईँको एक्सरे रिपोर्ट जो आउनेछ त्यो सिडीमा आउनेछ भने तपाईँको मेडिकल रिपोर्ट येल्लो प्याकेटमा आउनेछ। र तपाईँले मेडिकल को रिपोर्टहरू जुन इन्टरभ्यू दिन जानुहुन्छ त्यो बेला पनि तपाईँले लगेर जानु होला। तर त्यहाँ तपाईँलाई देखाउन पनि भन्छ र नदेखाउन पनि भन्न सक्छ। त्यहाँ देखाउन पर्छ भन्ने कुनै पनि जरुरी छैन, नदेखाउन पनि भन्न सक्छ। त्यसैले यदि लगेर जाँदा झन् अझै राम्रो हुनेछ। र त्यसै गरी तपाईँ अब चाहिँ सबै तपाईँको फाइनली भइसकेपछि तपाईँ चाहिँ इन्टरभ्यूमा पनि पास हुनुभयो। अब तपाईँ अमेरिका चाहिँ तपाईँ ल्यान्डिङ गर्दै हुनुहुन्छ, यानि कि अमेरिका तपाईँ पुगिसक्नुभयो। अमेरिका पुगिसकिसकेपछि तपाईँको त्यहाँको तपाईँ अमेरिका पुगिसकेपछि त्यहाँको इमिग्रेसनमा चाहिँ यो चाहिँ जुन मेडिकलको रिपोर्टहरू छ त्यहाँनिर तपाईँले कलेक्सन गर्नुपर्ने हुन्छ। र जुन यो प्याकेटमा तपाईँलाई प्याकेट गरेर दिएको हुन्छ त्यो प्याकेट चाहिँ तपाईँले नखोल्नु होला। यदि त्यो खोल्नुभयो भने तपाईँको काम खराब हुन सक्छ र त्यसैले गर्दाखेरि तपाईँले त्यहाँ खोल्नुपर्ने कुनै पनि आवश्यकता छैन। त्यसैले गर्दा त्यहाँ अलरेडी प्याकिङ गरेको हुन्छ, त्यो प्याकिङलाई तपाईँले अमेरिका लैसकेपछि इमिग्रेसनमा तपाईँले यत्तिकै बुझाउनु पर्ने हुन्छ, सबमिट गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि तपाईँले त्यो खोल्ने काम चाहिँ नगर्नुहोला।